विराटनगरमा कोशी प्रदेश स्तरीय सुरक्षा बैठक सुरु भएको छ। सुरक्षा बैठकलाई सम्बोधन गर्दै अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले वर्तमान सरकारको मुख्य ध्येय तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्नु रहेको बताएका छन्। गृहमन्त्री अर्यालले सरकारको ध्यान सत्तामा टिकिरहने नभई निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्नतर्फ केन्द्रित रहेको बताएका छन्।
सरकारमा पुर्याई शासनको वैधानिकता प्रदान गर्दछ। निर्वाचन बिना सुशासन कायम गर्न कठिन हुने र देश थप अस्थिरतातर्फ धकेलिन सक्ने हुँदा सुशासन चाहने हो भने निर्वाचनको विकल्प छैन। आवधिक निर्वाचन नै सुशासनको आधार हो। ताजा जनादेश प्राप्त सरकारले सुशासन कायम गर्नमा सशक्त भएर काम गर्न सक्छ भन्ने तथ्यलाई भुल्न हुँदैन। निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई जिम्मेदारी हस्तान्तरण गर्ने मूल म्यान्डेटका साथ गठन भएको यस नागरिक सरकार मूलत सुशासन कायम गर्दै शान्ति सुरक्षाको प्रत्याभूति सहित तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ अघि बढिरहेको छ। यसै सन्दर्भमा यस कोशी प्रदेशमा भइरहेको प्रदेश स्तरीय सुरक्षा गोष्ठीले यहाँको वस्तुस्थिति र वातावरण बुझ्न सहयोग पुग्नेछ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले चुनावको नाममा अर्को मुठभेडतर्फ मुलुकलाई जानबाट जोगाउन सरकार संवेदनशील हुनुपर्ने बताए। उनले चुनाव हुने वातावरण अहिले नै तय भइ नसकेकाले आवश्यक तयारीमा लाग्न सरकारलाई आग्रह गरे।
चुनावको नाममा मुलुकलाई फेरि अर्को मुठभेडमा, अर्को द्वन्द्वमा हामीले हुल्यौँ भने त्यसले बिगार्छ। यसले गर्दा अलिकति यसमा चाहिँ थोरै सरकार संयमित बनेर चुनाव हुने परिस्थिति बनाउनुपर्छ। अपराधीहरूलाई जेलभित्र ल्याइसक्नु पर्यो, कानुनको दायरामा ल्याइनु पर्यो, हतियारहरू बरामद गर्नु पर्यो, ल एन्ड अर्डर मेन्टेन गर्न नदिने ती विभिन्न नामका, ती जुनसुकै नाममा हुने तीहरूलाई कानुनको दायरामा ल्याइनु पर्यो अनि चुनाव गर्नु पर्यो। चुनावको पक्षमा आउने हामी कोशी प्रदेश सरकारको पक्षमा हुनै पर्यो र म आबद्ध भएकोमा राजनीतिक पार्टी पनि चुनावको कुरा नै गरिरहेको छ, चुनाव गर्नुपर्छ। तर चुनाव हुने परिस्थिति चाहिँ अझै बनिसकेको छैन, यो बनाइनुपर्छ भन्ने नेपाल सरकारका गृहमन्त्रीज्यू समक्ष मेरो चाहिँ माग पनि हो। चुनावको परिस्थितिमा हामीले भोलि चाहिँ तपाईँ खुन खराबी हुने, उम्मेदवारहरू मारिने वा मतदाताहरू असुरक्षित हुने वा तपाईँको चाहिँ मतपत्र ब्यालेट असुरक्षित हुने गरेको चुनाव चाहिँ त्यसले नेपाललाई फेरि विश्व मानचित्रमा, विश्व जनमतमा फेरि बदनामी गर्छ। र।
कोशी प्रदेश स्तरीय सुरक्षा बैठकमा प्रदेशका 14वटै जिल्लाको सुरक्षा प्रमुख, प्रमुख जिल्ला अधिकारी लगायतको सहभागिता रहेको छ। निर्वाचन सुरक्षा केन्द्रित बैठकमा तिनैवटा सुरक्षा निकायका प्रमुखहरूले जिल्लाको सुरक्षा अवस्थाको बारेमा जानकारी गराउने कार्यक्रम रहेको छ।